नमस्कार दर्शकवृन्द, खबरटीमा तपाईहरुलाई स्वागत छ। हामी यस खबरटीमा समाचारहरू दिने गर्दछौँ। दर्शकवृन्द, तपाई हामी सबैलाई थाहा हुनुपर्छ, फड्के पुल बाँसबाट नदीमा वारिपारी नदीमाथि पुल जस्तो लगाइन्छ। यो धेरै जसो ठाउँमा पुलको रूपमा प्रयोग भइरहेको छ। यस फड्केमा यात्रा गर्दा जोखिमपूर्ण यात्रा हुने गरेको छ। यसबाट वर्षेनी धेरैजनाको ज्यान गएको डाटा पाइन्छ। आउनुहोस् यसबारेमा एकैछिन चर्चा गरौँ। भोजपुरका सबै गाउँमा झुलुङ्गे पुलको पहुँच पुगेको छैन। खोला खल्सी तर्न फड्के पुलको प्रयोग गर्नुपर्छ। काठ बाँसबाट बनाइएका फड्के पुल दुर्गमका लागि खोला तर्ने भरपर्दो माध्यम माने पनि यात्रा जोखिम हुन्छ। सडक जोडिने खोला खाल्सामा सडक पुल बन्न सकेको छैन। सवारीका साधन खोलामाथिबाटै तार्नुपर्ने अवस्था छ। हिउँदको समयमा पानी कम हुने हुँदा खासै समस्या हुँदैन। वर्षाको समयमा बाढी, पहिरो र पानीको बहाव बढ्ने कारण ज्यानको जोखिम उत्तिकै छ। वर्षाअघि काठबाट बनाइएका फड्के पुल कमजोर बने पछाडि भाँचिने सम्भावना हुन्छ। कतिपय अवस्थामा हिँड्दा हिँड्दै भाँचिएर मानिसले वर्षेनी ज्यान गुमाउँदै आएका छन्। दुई चारवटा काठ बाँस तेर्साएर चारैतिर खुल्लै बनाइने फड्के त्यसै पनि जोखिमपूर्ण हुने गर्छ। फड्केमा साँघुरो र पड्किने ठाउँ हुँदा हिँडाइ असन्तुलन भई एकैचोटि खोलामा खसेर अकालमा ज्यान जाने गरेको पाइन्छ। उत्तरी नेपाल डाँडा र मूलपानी बीचको दुई इर्खुवा खोलामा लगाइएको फलामे पुल बाढीले बगाए पछाडि फड्के प्रयोग हुँदै आएको छ। फड्केबाट खोला तर्न एकदमै गाह्रो हुने गरेको छ। भरासिलो पड्किने ठाउँ कतै हुन्न। हिँड्दा हिँड्दै खुट्टा चिप्लिन्छ। बानी नहुने त त्यसै पनि डरले जिउ असन्तुलन भएर खोलामा खस्छ, खसे पछाडि सकिजान्छ।
पुल छैन। यो साँघो हुँदाखेरि यो बच्चा बच्चीलाई आवश्यक पर्छ। खोलबारी आउँदा यो चढ्नु सक्दैन, सबै खोला वारिपारि हिँड्छ।
फड्केमा विभिन्न जोखिम भन्ने थाहा हुँदाहुँदै पनि विकल्प नभए कारण यसको सहायता लिनुपर्ने बाध्यता छ। खोलामा स्थायी प्रकृतिको फलामे तथा पिलरवाल पुल बनाउन सरकारलाई पटक पटक घचघचाए पनि व्यवस्था गरे पछाडि सरकार जोखिम मोलेरै फड्केको प्रयोग गर्नु परेको छ। गन्तव्यमा पुग्नु पर्यो, फड्के त तर्नै पर्यो। फड्केमा हिँड्न केटाकेटी, वृद्ध, अशक्त, अपाङ्गलाई पनि जोखिम छ। उनीहरू सामान्य अवस्थामा पनि शरीरलाई सन्तुलनमा राखेर हिँड्न नसक्ने हुँदा फड्केको जोखिम यात्रा कष्टकर हुने गर्छ। विद्यालय जाने स्कुले केटाकेटी फड्केबाट खसेर ज्यानै गुमाउने डरले अभिभावकले विद्यालय पठाउन चाहँदैनन्। वर्षाको समयमा यसको समस्या अत्याधिक हुन्छ। अभिभावकले फड्के तार्न भ्याउनेवाला बेलामा मात्र विद्यालय जान पठाउँछन्, जसले गर्दा विद्यार्थी नियमित विद्यालय जान नपाउने र आधा घण्टा लाग्ने बाटोमा 3 घण्टा घुमेर पुग्नुपर्ने समस्या रहेको छ।
विद्यार्थीहरू पनि याङमा या खरबटेको विद्यार्थीहरू याङमा जाने गर्छ। त्यसमा धेरै डरमर्दो जोखिमपूर्ण छ। यस खोलामा धेरै मान्छेहरू पनि यो साँघोबाट खसेर मरेको।
सबैजसो गाविसमा ठूला साना खोल्सामा फड्के पुलको प्रयोग छ। 1.5 दर्जन बढी खोला खाल्सामा बाह्रै मास फड्के प्रयोग गर्नुपर्छ। इर्खुवा, चिर्खुवा, पिखुवा, कावा, सेरा खोला, अखुवा खोला, छिन्ताङ, बुवा, चुके, नेवासुके, घट्टे, बल्खु, खकुवा, सिसुवा, स्याङखोला, नेदी खोला लगायत 30वटा मुख्य खोलाहरूमा बाह्रै मास फड्के प्रयोग गर्नुपर्ने हुन्छ। उत्तरी दोभाने, चौकीडाँडा, नेपाल डाँडा, कुलुङ, खाटामा, कुदाखोला लगायतका ठाउँहरूमा फड्केको प्रयोग गरिन्छ। 2.5 दर्जन बढी खोला खाल्सीमा वर्षाको समयमा फड्के प्रयोग हुन्छ। हिउँदमा सुक्खा खडीले गर्दा पानी कमै बग्ने र सहजै खोला तर्ने हुँदा फड्के खासै आवश्यक पर्दैन। तर वर्षाको समयमा हिउँदमा कमिला कुद्ने ठाउँमा खोलामा बढी उर्लेर आउँछन्। फड्के बिना तर्न सक्दैन। सडक जोगिने खोला खाल्सीमा वर्षाको बेला गाडी ओहोरदोहोर गर्न सक्दैन। खोला वारीका वारी नै, पारीका पारी नै हुन्छ। कतिपय गाडी महिना दिनसम्म सदरमुकाममै थन्किन्छन्। यात्रुले समयमा गन्तव्यमा पुग्न पाउँदैनन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। आजको यस विषयलाई कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै अर्को खण्डमा हामी नयाँ विषय लिएर आउने नै छौँ। त्यसका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।